हमासको कब्जामा रहेका नेपालका विपिन जोशीको पुरानो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा अनेक टिप्पणी हुन थालेका छन्। सन् 2023 नोभेम्बरको भिडियो रिलिज किन गरेको भन्ने प्रश्न पनि सामाजिक सञ्जालमा उठिरहेका छन्। यसैबीच विपिनका बहिनी पुष्पा जोशीले भिडियो सन्देश जारी गर्दै स्पष्टीकरण दिएकी छिन्। भिडियो सार्वजनिक गरेपछि कायरामा जारी शान्तिवार्ता रहेकाहरूमाथि परिवार र होस्टेजको पीडा बुझेर अन्तिम निर्णयमा पुगुन् भन्ने कामना रहेको बताएकी छिन्। भिडियोबारे पुष्पाले यस्तो भनिन्, भिडियो पुरानो भए पनि आज किन रिलिज गर्नुभयो भनेर धेरैलाई लागिरहेको होला। अहिले चाहिँ हामी युएसए अमेरिकामा छौँ। अहिले कायरामा नेगोसिएसन टिमहरू युद्ध विरामको लागि मिटिङ बसिराख्नु भएको छ। सायद मैले यो भिडियो पब्लिक गरेपछि उनीहरूलाई अलि प्रेसर हुन सक्छ। उनीहरूले एउटा परिवारको पीडा बुझेर र होस्टेजको पीडा बुझेर अन्तिम निर्णयसम्म पुग्न सकुन् अनि मेरो दादालाई छिटोभन्दा छिटो रिलिज गरून्, अरू 48 होस्टेजहरूलाई छिटोभन्दा छिटो रिलिज गरून्, उनीहरूलाई आफ्नो परिवारसँग फिर्ता ल्याइदिउन् भन्ने सोचले प्रेसर होस् भन्ने सोचेर भिडियो सार्वजनिक गरेको हो। म विश्वस्त छु कि ऊ त्यहाँ ठिक छ र म विश्वस्त छु कि छिटो मैले दादालाई देख्नेछु, उसको हात समाउनेछु।